पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबाट झस्किएको सरकारले उनलाई नजरबन्दामा राख्ने हल्ला यसअघि चलेको थियो। अभियन्ता दुर्गा प्रसाई स्वयंले यो विषयमा बोल्दै राजालाई नजरबन्दामा राख्ने र मलाई पक्राउ गर्ने योजनामा सरकार रहेको भनेका थिए। यस्ता हल्लाहरूलाई थप बल पुग्ने गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध आगो ओकल्न थालेका छन्। सत्तारूढ दल नेकपा एमाले पूर्व राजा शाहले पछिल्लो समय गरिरहेका गतिविधिहरू दण्डनीय रहेको बताएका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै एमाले मुख्य सचेतक महेश बर्तौलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर गरे। पूर्व राजा शाहको निर्देशन र उक्साहटबाट यस्ता गतिविधि भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउँदै दण्डनीय भएको उनले बताए। पूर्व राजा ज्ञानेन्द्रको नामबाट उहाँको निर्देशन र उक्साहटबाट संविधान विपरीतका कार्य भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गान गाउने, मुलुकको राष्ट्रिय गान गाउने, अवमूल्यन गर्ने काम भइरहेका छन्। बर्तौलाले भने पूर्व राजा स्वयंले उक्साइरहेका छन्। उनको उपस्थितिमा यी कामहरू भइरहेका छन्। विशेष गरी भारतीय जनता पार्टीका नेता समेत रहेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ब्यानर सहित र्याली भइरहेको भन्दै कानुनी दायरामा ल्याउन उनले आग्रह गरे। केही र्यालीहरूमा विदेशी विशेष गरी भारतीय जनता पार्टीका नेता उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर सहितको र्याली भइरहेको देखिए। यस्ता कार्यलाई कानुनी दायरामा ल्याउन जरुरी छ, बर्तौलाले भने।
हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्साहटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको